दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस टुडेमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न आर्थिक क्षेत्रका कुराहरूलाई नै मुख्य प्राथमिकता दिँदै आइरहेका छौँ र विभिन्न आर्थिक क्षेत्रसँग नै सम्बन्धित रहेर संवाद पनि गर्दै आइरहेका छौँ। र आजको यस कार्यक्रममा हामी खास गरी सहकारी क्षेत्र बारेमा केही संवाद गर्नेछौँ र सहकारी क्षेत्रका विभिन्न समस्याहरूका बारेमा यस कार्यक्रममा उठाउनेछौँ। र वास्तवमै सहकारी भन्ने बित्तिकै अलिकति देशको मुख्य मेरुदण्डको रूपमा नै रहेको छ। यति बेला देशको अर्थतन्त्रलाई टेवा अगाडि बढाउनको लागि र देशको अर्थतन्त्रलाई समृद्ध बनाउनको लागि एउटा यस क्षेत्रले निकै नै महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको हुन्छ र समुदायमा भएका जनताहरूको वृद्धि विकासको लागि पनि सहकारीले निकै नै ठूलो भूमिका खेलेको हुन्छ। र यही सहकारी क्षेत्रका समस्या, चुनौती र अवसरको बारेमा आजको हामी यस कार्यक्रममा संवाद गर्नेछौँ। र आज हामीसँग रहनु भएको छ ध्रुव बहादुर रायमाझी, जो पारिजात बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सहकारी क्षेत्रमा लाग्नु भएको त निकै लामो समय भइसकेको छ। एउटा यो पारिजात बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा यहाँ आबद्ध रहनुभएको लगभग एक दशक बितिसकेको छ, होइन?
हजुर।
कस्तो भइरहेछ यो यात्रा, सहकारीको यात्रा कसरी अगाडि बढिरहेको छ सुरुवातमा?
सुरुका दिनमा सहकारी स्थापना गर्दाखेरि एउटा समूहगत रूपमा चाहिँ हामी 25 जना कम्तीमा चाहिने भनेर एउटा नेपाल सरकारको नीति थियो। त्यो अनुसार हामी सुरुमा 46 जना सदस्यहरू जम्मा भएर र सानो पुँजी जम्मा गरेर हामीले संस्था दर्ता गऱ्यौँ। सुरुका दिनमा मान्छेहरूलाई विश्वास दिलाउनको लागि त निकै गाह्रो नै भयो, तर दिन प्रतिदिन हामीहरूले गर्दै गएको मेहनत र सहकारीले गर्दै गएको एउटा खालको निक्षेप कलेक्सन गर्दाखेरि र विश्वास जित्दै जाँदाखेरि अहिलेसम्मको यात्रामा राम्रै भइरहेछ। सुरुका दिनमा जति गाह्रो थियो, अहिलेका दिनमा हामीहरूलाई त्यति समस्या परेको छैन। र हामीहरूले अहिलेसम्म कलेक्सन गर्दाखेरि जो सदस्यता सङ्ख्या र आर्थिक रूपमा एउटा खालको ठुलो मात्रामा नै हामीले सदस्यहरूलाई चाहिँ एउटा कलेक्सन गर्न र उनीहरूलाई चाहिँ हामीले उनीहरूको नगद परिचालन गर्नलाई सक्षम भएका छौँ।
यहाँहरूको सहकारी चाहिँ विशेष गरी कस्तो खालको सहकारी हो? यहाँले कस्तो क्षेत्रमा चाहिँ बढी लगानी गरिराख्नु भएको छ?
हामीहरूको उद्देश्य चाहिँ बचत तथा ऋण सहकारी नै हो। जो बैंक नेपाल सरकारले गठन गरेको सीमित बैंकहरूले जुन एउटा सेवा पुर्याउन सकेका छैन र सानो समूह जुन बैंकिङ वित्तीय संस्थाबाट चाहिँ टाढा रहेका छन्, त्यस्ता समूहहरूलाई चाहिँ हामीले जम्मा गरेर र बैंकको पहुँच नपुगेकाहरू र कम आय स्तर भएकाहरूलाई हामीले ऋण दिने र उनीहरूकै निक्षेप चाहिँ जम्मा गरेर उनीहरूलाई नै नाफा खुवाउने उद्देश्य राखेर गरे हो। यो हाम्रो चाहिँ बचत ऋण जुन बचत र ऋणकै हो। यसमा गर्दाखेरि चाहिँ हाम्रो लगानीका सेक्टरहरू चाहिँ फरक फरक छन्। कृषिमा गर्छौँ हामी, बिजनेसमा गर्छौँ, आयमूलक भयो, अब गृह निर्माण, जग्गा खरिद लगायतका हाम्रो चाहिँ उद्देश्यहरू त्यो भित्र हामी लगानी गर्छौँ, तर हाम्रो चाहिँ बचत ऋण नै हो।
हजुर, समुदायमा एउटा सहकारी संस्थाले पक्कै पनि निकै ठुलो भूमिका खेलेको हुन्छ उनीहरूको वृद्धि विकासको लागि र एउटा समृद्धि ल्याउनको लागि। यहाँहरूको सहकारीले त्यस्तो खालको कस्तो योगदान पुर्याएको यहाँले महसुस गर्नुभएको छ वा छैनन् आफ्नो वरिपरि, आफ्नो समुदायमा?
हामीहरू सामुदायिक सहकारी अन्तर्गतै हो। हामी बिना सेयर सदस्य बनाउँदैनौँ बिना सदस्यहरूलाई, र हामी बजारमा गएर सानो सानो रकम उठाउने गरेका छैनौँ। हामी सदस्य बन्नु पर्यो र सदस्य केन्द्रित भएर नै समुदायमा छरिएर रहेको पुँजीहरूलाई कलेक्सन गर्ने र त्यही समुदायभित्र जो सदस्य छ तिनीहरूकै आवश्यकता पूर्ति गर्नको लागि ऋण लगानी गर्ने र त्यो ऋण लगानी गरेर आएको नाफा फेरि सदस्यलाई नै दिने खालको र त्यो समुदायलाई समेट्ने के आवश्यकता छ भनेर आवश्यकता हामी पहिचान गरेर त्यो आवश्यकता गर्दा सदस्यहरूको निक्षेप पनि नफस्ने र सदस्यहरूले फाइदा पनि लिने खालको त्यस्तो खालको चाहिँ हामीहरूले गरिरहेका छौँ।
कतिको सन्तुष्ट छन् त सेयर सदस्यहरू?
सेयर सदस्यहरू सन्तुष्टै हुनुहुन्छ। अब हामीहरूले सेयर दिँदाखेरि उल्लेख्य रूपमा चाहिँ सेयर लिन आउनुहुन्छ। बचत बैंकले भन्दा कम ब्याज दिए पनि हाम्रै सदस्य हाम्रै संस्थामा चाहिँ उनीहरूले नगद जम्मा गर्नुहुन्छ। अहिले बैंकले उतार चढाव जुन गरिरहेछ ब्याज दरमा, तर हाम्रो स्थिरता छ। 10 वर्षको कार्यकालमा हामीले जम्मा दुईचोटि मात्रै ब्याज दरमा समायोजन गरेका छौँ र जुनलाई त्यसलाई हामीले एउटा स्थिरता दिएका छौँ। के छ भने बैंकको भन्दा जहिले पनि हाम्रो बढी नै हुने हो। कहिले कहिले बैंकमा तरलता कम भए बेलामा उनी बैंकले ब्याज दर बढाउँछ, तर हामीले सधैँ स्थिरता सदस्यहरूको जुन एउटा खालको एस्पेक्ट हुन्छ त्यसमा चाहिँ हामीले स्थिरता गरेका छौँ। त्यो गर्दा सदस्यहरू बैंक छोडेर हाम्रै संस्थामा कारोबार गर्दाखेरि हामीलाई निक्षेपको कुनै अप्ठ्यारो छैन र सदस्यहरू पनि हामीले दिएको जुन एउटा सुविधा छ त्यसमा चाहिँ अहिलेसम्म सन्तुष्टै देखिन्छन् र सदस्य बन्ने क्रम जारी छ। हामीहरूले बजारमा गएर सदस्य बनाउनै परेको छैन। सदस्यहरू 200-300 जना चाहिँ हामी वर्षमा 300 भन्दा बढी सदस्य चाहिँ स्वतःस्फूर्त संस्थामै आएर संस्था बुझेर सदस्य बनिराखे। त्यो भनेको उनीहरू सदस्यहरू चाहिँ हामीप्रति खुसी छन् भन्नुपर्छ। सदस्यहरूकै एउटा खालको मार्केटिङ विज्ञापन गरेर पनि हामीलाई पठाउने हुँदाखेरि हाम्रो राम्रै छ।
सहकारीले विशेष गरी एउटा समुदायमा नै योगदान दिने भयो। अघि पनि मैले यही कुरा भनेको थिएँ र अलिकति यसमा जोड्न मन लागेको कुरा चाहिँ समुदायमा अलिकति ब्याङ्कसम्म पहुँच नपुगेकाहरूलाई चाहिँ सहकारले विशेष गरी त्यो क्षेत्रहरू ओगट्न सफल भएको नै हो कि अथवा के हो? यसको सबैभन्दा राम्रो पक्षको बारेमा थोरै भनिदिनुहोस् न।
यसको राम्रो पक्ष भनेको बैङ्कमा पहुँच नपुगेको। बैङ्कमा चाहिँ कस्तो हुन्छ भने तपाईँको सानो पुँजी चाहिने मान्छेहरू बैङ्कमा गयो भने उसले त्यो अपर्च्युनिटी नै पाउँदैन। हामी कहाँ चाहिँ कस्तो छ भने विश्वासको वातावरण बन्नु पऱ्यो, ऊ संस्थाको सदस्य हुनु पऱ्यो र ऊ नियमित कारोबार गर्ने भएपछि हामी 2 लाखसम्म चाहिँ हामी उनीहरूको उसको कारोबारकै आधारमा 2 लाखसम्म बिना धितो हामी ऋण दिन्छौँ र सदस्यले त्यो धितो नभए पनि उनीहरूले चाहिँ संस्थामा जुन गर्नुपर्ने उनीहरूको दायित्व छ गरिरहेकै हुन्छ र ती मान्छेहरूले बैङ्कमा गयो भने बिना धितो कुनै पनि पैसा पाउँदैन र उनीहरूको पहुँच पनि हुँदैन। पहुँच भनेको कस्तो भने तपाईँको ठुलो रकम लिनेहरूलाई बैङ्कले चाहिँ हेर्छ र जसको अलिकति राम्रो बिजनेस छ त्यसलाई हेर्छ, तर सानो र धितो नभएको र सानो व्यापार व्यवसाय गर्नेहरूलाई चाहिँ उसले त्यसलाई चाहिँ त्यसको छायामै पारिरहेको छ, उसको पहुँच हुँदैन। जसको पहुँच छ त्यसले मात्रै बैङ्कसँग चाहिँ पुग्ने भयो। साना साना व्यापार व्यवसाय गर्नेहरू चाहिँ त्यो बैङ्कको पहुँचमा पर्दैनन्। ती मान्छेहरूलाई चाहिँ हामी जस्तो सहकारी सामुदायिक सहकारीहरूले समेटेको छ।
हजुर, खास गरी सहकारीका यी सकारात्मक कुराहरू भए तथापि सहकारीलाई विश्वास गर्ने आधारहरू पनि कतिपय अवस्थामा चाहिँ अलिकति नकारात्मक कुराहरूले पनि त्यो विश्वास गर्न लायकको नभएको जस्तो लाग्छ। सहकारीले अलिकति पैसा उठाउने अथवा भाग्ने भन्ने खालका जुन समाचारहरू पनि आइरहेका हुन्छन्, त्यसले गर्दाखेरि यो सहकारी क्षेत्रकै अलिकति बदनामी पनि भइरहेको अवस्था हुन्छ। यस सम्बन्धमा यहाँ चाहिँ के भन्नुहुन्छ?
सहकारी वास्तवमै सहकारीमा नकारात्मक धारणा धेरै नै छ। सरकारले सहकारीलाई साँच्चीकै विश्वास गरेर हाम्रो आएको संविधानमा पनि लेखेको छ, पहिलाको संविधानमा पनि लेखेको थियो, 3 खम्बामध्ये एक खम्बा सहकारी भन्यो। तर सीमित मान्छेहरूले जुन पैसा सदस्यहरूले जम्मा गर्छन् त्यो पैसालाई चाहिँ आफ्नो आफ्नो बचतको पैसा जसरी खर्च गर्ने र बिना हिसाब किताब त्यो लगानी चाहिँ गर्ने र आफ्नो संस्थाको त्यो सदस्यहरूको हितमा लगानी नगरिकन आफ्नो व्यक्तिगत बिजनेस र व्यक्तिगत फाइदाको लागि जुन रकम लगानी गरे त्यसले गर्दाखेरि त्यो पछि उनीहरूको आफ्नो पहुँचभन्दा बाहिर गयो र आफ्नो पहुँचभन्दा बाहिर गएर ठुलो रकम चाहिँ ब्याज दरको लोभ देखाएर तपाईँको दिनु नपर्ने ब्याज दिएर त्यो सदस्यहरू जुन छन् त्यहाँ निक्षेपकर्ताहरू उनीहरूलाई चाहिँ सदस्य पनि बनाएन र तिनीहरूलाई चाहिँ ले जुन नसोचेको एक्सपेक्ट नगरेको ब्याज दरहरू दिएर पैसा धेरै कलेक्सन भयो। त्यो कलेक्सनलाई त फेरि ब्याज दर पनि दिनुपर्छ। तिनीहरू लगानी गर्दाखेरि चाहिँ उनीहरूको व्यक्तिगत नाफा धेरै हेरेर त्यस्तो लगानी गर्यो, त्यो लगानीहरू उठ्न सकेन। त्यसले गर्दाखेरि सहकारीहरूमा हेर्ने दृष्टिकोणै फरक पऱ्यो। यिनीहरू चाहिँ खान्छन् भाग्छन् भन्ने खालकै एउटा खालको प्रवृत्ति छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो पारिजात जुन अघि पनि मैले भने पारिजात चाहिँ एउटा समुदायमा रहेको र समुदाय केन्द्रित। हामी अघि मैले भने बचत ऋण उठाउनलाई हामी पसल पसल गएर उठाइरहेको छैनौँ, तर 100 रुपियाँ अहिले हामी कहाँ 1000 दिनुपर्छ, कम्तीमा 100 चाहिँ दिनैपर्छ भनेर सहकारीको मापदण्ड र सहकारी ऐनमा पनि व्यवस्था छ। तर त्योभन्दा हामीले चाहिँ सेयर सदस्यलाई सेयर नदिकन उनीहरूलाई सदस्य नै बनाएको छैन र हामीहरूले समुदायभन्दा बाहिर आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर रकम पनि उठाउने गरेका छैनौँ। त्यसले गर्दाखेरि नेगेटिभ धारणा त आएकै छ, तर त्यो नेगेटिभ धारणाले हाम्रो संस्थालाई आजका दिनसम्म अप्ठ्यारो परेको छैन र बैङ्कमा लिक्विडिटी कम हुँदाखेरि पनि हामीले त्यसलाई चाहिँ लिक्विडिटी कम हुन्छ कि भनेर आजसम्म भन्नु परेर त्यस्तो पछाडि फर्किनु परेको अवस्था छैन।
अहिलेसम्म यहाँहरूको सहकारीप्रति कुनै पनि नकारात्मक धारणाहरू आएका छैनन्, हामीले यसरी बुझ्दा भयो?
सहकारीमा नेगेटिभ धारणा टोटलमा आए, तर हाम्रो पारिजातको कुरा गर्दाखेरि पारिजात आज 10 वर्षमा छ। हामीहरूले जुन खालको एउटा सदस्यता मैले अघि पनि भने हामी अहिले 1700 मात्रै हुन्, तर सबै हाम्रा सेयर सदस्य हुन्। ती सदस्य मात्रै होइन, सेयर सदस्य हुन्। ती सदस्यहरू चाहिँ उनीहरूको र समाजमा अहिले हेर्ने जुन भक्तपुर जिल्लामा हामी छौँ, अरूले पनि हामीहरूलाई वाच गरिरहेको छ। त्यस्तो गर्दाखेरि आज हामीले कसैलाई पनि गुनासो आउने गरी गरेका छैनौँ र जुन अहिले बजारमा आएको गुनासो छ त्यसले पनि हामीलाई चाहिँ अप्ठ्यारो पारेको अवस्था छैन।
त्यो कुराबाट यहाँहरू मुक्त हुनुहुन्छ। विशेष गरी अलिकति नयाँ आउने सहकारीहरूमै यो खालका चुनौतीहरू, यो खालका समस्याहरू चाहिँ सामना गर्नु परेको अवस्था पनि छ। वास्तवमा भन्दाखेरि अलिकति सुरुवातमा चाहिँ विश्वास गर्न लायक नभएको जस्तो पनि देखिन्छ।
हो, त्यो नयाँ मैले अघि पनि भने आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर रकम उठाउने र सदस्यहरूको पनि त्यसमा ठुलो गल्ती देखिन्छ। तपाईँको त्यो संस्थाका सञ्चालकहरू कस्ता छन्, त्यो संस्थामा सञ्चालन गर्ने मान्छेहरू कहाँबाट आएछन्, तिनीहरूको चाहिँ संस्थाको अवस्था के छ भनेर त्यो कागजमा लेखेको यति करोडको चाहिँ हाम्रो ट्रान्जेक्सन छ, यति करोड चाहिँ हाम्रो सेयर छ भनेको आधारमा होइन, त्यहाँ वास्तवमै के छ भनेर चाहिँ संस्था भिजिट नगरिकन सदस्य बन्ने र कुनै व्यक्तिलाई हेरेर पैसा जति पनि जम्मा गरिदिने, तर त्यसको लगानी र त्यसको अवस्था के छ भनेर बुझ्ने क्रममा चाहिँ सदस्यहरू पछाडि परेको हुँदाखेरि र उनीहरूको सुरुको अवस्थामै यो पैसा कलेक्सन गरेपछि के गर्ने भन्दा पनि सुरुमा त उनीहरूको उद्देश्य हुँदैन होला, तर पछि चाहिँ कलेक्सन गरेर ठुलो पैसा एमाउन्ट जम्मा भएपछि त्यो एमाउन्टलाई चाहिँ उनीहरूको उद्देश्य सुरुदेखि खराब थियो कि, तर त्यो लिएर त्यसको बिना हिसाब किताब चलाउने, चलाएपछि अनि मान्छेहरू चाहिँ फरार हुने गर्दाखेरि सहकारीमा एउटा नेगेटिभ धारणा चाहिँ आएकै छ। तर त्यो अहिलेको अवस्थामा धेरै कम हुँदै गएको छ भन्दा भन्दै पनि अस्ति छोटै समयमा पनि एउटा सहकारी भाग्यो भनेर अब मिडियामा आइराखेको अवस्था छ।
यी कुराहरूले चाहिँ पक्कै पनि यो सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा धेरै नै परिवर्तनहरू पनि देखिएको हुन्छ। तथापि यहाँले भन्नुभयो पारिजात यो कुराबाट मुक्त छ भन्ने खालको पनि यहाँले कुरा गर्नुभयो। यसको अर्थ समुदायमा यहाँले राम्रो मन जित्नु भएको छ भनेर पनि हामी विश्वास गर्ने अथवा विश्वस्त हुन सक्ने अवस्था आयो, होइन?
हजुर, आजका दिनसम्म हाम्रो पारिजात जुन सदस्यहरूको एउटा खालको भावना छ, त्यो भावना अनुसारै चलेको र हामीले बिना हिसाब चाहिँ सहकारीमा रकम लगानी गर्ने गरेका छैनौँ। त्यसले गर्दा आजको दिनसम्म राम्रो छ।
यहाँहरूले 10 वर्षको अवधि भयो यो पारिजात बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई अगाडि बढाउनु भएको, त्यही यात्रामा यहाँहरू हुनुहुन्छ। सबैभन्दा टटकारो समस्या के देख्नु भएको छ यस क्षेत्रको?
समस्या भनेको त बैङ्कसँग कम्पिटिसन गर्न नसक्नु हो र बैङ्कहरूले सहकारीहरूलाई हेर्ने दृष्टिकोण साह्रै नेगेटिभ छ, त्यसमा पोजिटिभ हुन सकेका छैन। देश नेपाल सरकार पोजिटिभ छ, तर सीमित बैङ्कहरू जस्तै सहकारीले चाहिँ पैसा लयो, सहकारीले बेहिसाबले पैसा उठायो, सहकारीहरू चाहिँ एउटा सम्पत्ति शुद्धिकरण अन्तर्गत चाहिँ चलेका छैनन्, उनीहरूले चाहिँ पैसा सबै चाहिँ स्रोत नखोजिकन जम्मा गर्यो भनेर चाहिँ एउटा खालको आक्षेप लाउँछन्। त्यो आक्षेपले गर्दाखेरि पनि र अनि अघि पनि कुरा आयो, सहकारी चाहिँ यो स्थायी हुन्छ कि हुँदैन, यसले भोलिसम्म हाम्रो पैसा सुरक्षित गर्छ कि गर्दैन भन्ने कुरामा पनि सदस्यहरूको डाउट हुँदाखेरि त्यसले गर्दाखेरि सहकारीलाई पक्कै पनि सहकारी क्षेत्र, फेरि सहकारीमा चाहिँ तपाईँको धेरै सदस्य सहकारीहरू छन्, हाम्रै एरियामा भन्ने हो भने पनि दसौँवटा सहकारीहरू छन्। हामी 10 वर्षसम्म स्थायी रूपमा बसेका छौँ, हामी मार्केटिङ गर्छौँ, तर हाम्रै अगाडि चाहिँ 10-15 जना साथीहरू मार्केटिङ गर्ने मान्छे राखेर त्यस्तो खालको गरेर यो सहकारीलाई सहकारीले सहकारीलाई नै कसरी आफ्नोमा तान्ने भन्ने एउटा छ भने बैङ्कहरूले चाहिँ बैङ्किङ क्षेत्रले चाहिँ आफ्नो पुँजी सहकारीमा नजाओस् भनेर पनि गलत भावनाहरू फिजाउँदाखेरि सहकारीहरू चलाउनको लागि चाहिँ एउटा खालको अप्ठ्यारो अवस्था, जुन वित्तीय कारोबार गर्ने त्यसमा पनि बचत ऋण भनेको चाहिँ आर्थिक कारोबारकै पाटो भयो। त्यसले गर्दाखेरि जुन रकमहरू चाहिँ आउँछ त्यो रकमलाई संस्थामै राखिराख्न र फेरि आउने अवस्थालाई चाहिँ यी कुराहरूले अप्ठ्यारोमा पारेको छ।
हजुर, सहकारी बीचकै प्रतिस्पर्धाले पनि यो खालको अलिकति समस्याहरू निम्तिएको जस्तो देखियो, होइन?
सहकारी सहकारी बीचमा
सहकारी सहकारी बीच पनि एउटा कम्पिटिसनै भयो।
छ, त्यो पनि छ।
सँगै ब्याङ्किङसँगको अर्कै छुट्टै कम्पिटिसन जस्तो अथवा त्यसको एउटा सम्बन्धको अलिकति ब्याङ्कले हेर्ने दृष्टिकोणमा पनि त्यो एउटा चुनौतीकै रूपमा यहाँ लिनु भएको छ।
हो, त्यो वित्तीय कारोबारमा एउटा स्वस्थ प्रतिस्पर्धा हुनु त राम्रो कुरा हो, तर स्वस्थ प्रतिस्पर्धा नहुँदाखेरि चाहिँ त्यसले असर गर्छ।
सहकारीको अर्को सबैभन्दा बढी आक्षेप आउने गरेको कुरा पनि कस्तो भने अब सहकारले बढी ब्याज लिने भन्ने खालका यी खालका गुनासोहरू पनि जनताहरूबाट आइरहेका हुन्छन्। के भन्नुहुन्छ यस सम्बन्धमा चाहिँ?
त्यो यस्तो छ, सहकारीले दिने पनि धेरै नै दिया हुन्छ, लिने पनि त्यसको हाम्रो चाहिँ नेपाल सरकारको स्ट्यान्डर्ड के छ भने लिने दिने दरमा चाहिँ 6% चाहिँ एउटा रेसियो बढी, 6% भन्दा बढीको रेसियो हुनु हुँदैन भन्ने छ। र मैले अघि भनेको थिएँ, हामीले 10 वर्षमा दुईचोटि ब्याजलाई समायोजन गरेका छौँ। छन त बैङ्कमा भन्दा मैले अघि सुरुमा पनि भनेको थिएँ बढी नै ब्याज दर छ। हामीले दिने निक्षेप जसले जम्मा गर्छ त्यसलाई दिने र संस्थाले लिने केही बढी नै छ, तर हाम्रो उतार चढाव त्यस्तो गरेर आज 10 भोलि 12 13 अनि फेरि 6 7 त्यस्तो छैन। हामीहरूको एउटा स्थिरता छ। र सहकारीहरूमा कस्तो छ भने अलिकति महँगो त हुने नै हो, किनभने बैङ्कमा भन्दा अलिकति ब्याज दर बढी नदिने हो भने त्यो पैसा जम्मा गर्न सहकारीमा आउँदैन।
सेवा चाहिँ सहज जस्तो तर त्यसको मूल्य पनि बढी नै चुकाउनु पर्ने जस्तो देखिन्छ कि यो सहकारीमा चाहिँ।
हो, त्यो अब बचतमा बढी ब्याज दिएपछि यता ऋणमा पनि बढी नै दिनु पर्यो। बचतमा दिँदाखेरि सबैजना खुसी हुन्छन्, तर ऋणमा लिँदाखेरि चाहिँ अब बैङ्कमा भन्दा बढी भएपछि नेगेटिभ धारणा जाने भयो। अब यता पोजिटिभ चाहिँ के छ भने सहकारीले जसले निक्षेप जम्मा गर्छ त्यो निक्षेप जम्मा गर्नेहरूलाई बढी ब्याज दिएछ भन्ने कुरोतिर चाहिँ हेरिँदैन, त्यो त संस्थाले लिने भएन। अनि संस्थाले त्यसको तिरेर पनि संस्थाले कर्मचारीदेखि लगायत सबै गर्न पनि केही बढी लिनुपर्ने हुन्छ, त्यसले गर्दा नेगेटिभ कुरा गएको हो। तर हाम्रोमा त्यसले चाहिँ आजका दिनसम्म असर गरेको छैन र खालको हाम्रो संस्थाको कुरा गर्ने हो भने मैले भने त्यस्तो उतार चढाव, जस्तै आजको दिनमा चाहिँ हाम्रो एक वर्ष बचत फिक्स डिपोजिट भन्छ, आवधिक बचतमा 13% बैङ्कले पुर्याउँदा हामी 12% छौँ, तर 12%मै हाम्रोमा पैसा आइराखेको छ र हामीले यो 17% लिनेमा गर्छौँ। हाम्रो 5% त्यो चाहिँ डिफ्रेन्ट हो। हामीले 14%सम्म दिएका थियौँ, बच्चा र ज्येष्ठ नागरिकहरूलाई चाहिँ 14%सम्म दिएका छौँ, त्यो 3% डिफ्रेन्ट हो। तर त्यस्तो हामीले आज धेरै माथि लाने भोलि तल झार्ने त्यस्तो खालको अपडाउन गरेको छैन, उतार चढाव छैन हाम्रो सहकारीमा।
उतार चढाव छैन। सहकारी पक्कै पनि तीन खम्बे नीति अन्तर्गत नै पर्दछ। सरकारको यो एउटा भनौँ देशको अर्थतन्त्रको मुख्य मेरुदण्डमध्ये सहकारी निकै नै एउटा यसको भूमिका छ। मैले सुरुवातमा पनि भनेको थिएँ। वास्तवमै व्यवहारिक रूपमा भन्नुपर्दाखेरि राज्यले सहकारीलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेको छ?
राज्यले हेर्ने दृष्टिकोणमा कस्तो छ भन्नु होला भने तपाईँको यता नीतिमा चाहिँ तीन खम्बामध्ये एक खम्बा भन्यो, वास्तवमा तीन खम्बामध्ये एक खम्बा भने कस्तो हो भने तपाईँको वाणिज्य बैङ्क र विकास बैङ्क फाइनेन्सहरू तपाईँको तल्लो स्तरसम्म पुगेको अवस्था थिएन। त्यो तल्लो अवस्थासम्म भनेको तपाईँको सहकारी नै पुग्या हो। त्यसले वित्तीय पहुँच नभएका मान्छेहरूलाई वित्तीय पहुँचमा पुर्याउने भनेको सहकारी नै भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि राज्यको उद्देश्य चाहिँ राम्रो भयो, तर गर्दाखेरि कस्तो भइदियो भने बैङ्कहरूको जुन एउटा खालको निजी क्षेत्रमा एउटा खालको भूमिका छ, त्यो भूमिकामा सरकार पनि परेको छ र राज्यले दिनुपर्ने अनुदानहरू बैङ्क मार्फतै दिने, सहकारीलाई एक खम्बे नीति चाहिँ भन्ने, तर सहकारीलाई विश्वास गर्ने चाहिँ कम भइरहेछ। र सहकारीलाई जुन अनुदानको कुरा छ, युवा स्वरोजगार लगायतका कोषका पैसाहरू छन्, त्यो चाहिँ सहकारी मार्फतै गर्दै हुने, तर त्यो पहुँच तल्लो स्तरसम्म सहकारीले पुर्यायो, तर तिनीहरूले त्यो पाउने बेलामा ती सुविधा चाहिँ पाएको छैन। त्यसले गर्दाखेरि त्यो सुविधा जुन छ सहकारी मार्फतै दिने, अब के गर्नु पर्यो, ग्यारेन्टीका कुरा हुन सक्छन्, त्यो ग्यारेन्टी कसरी गर्ने, तर सहकारीलाई नै उठाउने हिसाबले, सहकारीलाई नै माथि लाने हिसाबले नेपाल सरकारबाट जाने जुन रकमहरू छ, अनुदानका कुरा, युवा स्वरोजगारका लगायतका ती त्यस्ता पैसाहरू चाहिँ सहकारी मार्फतै लगानी गरिदियो भने बढी राम्रो हुन्थ्यो। त्यो गरिराखेको छन् त छ, तर त्यो पनि जहाँ सुगम छ त्यहीँकै र पहुँचवाला सहकारीमा पनि हुन्छ नि, पहुँच एउटा खालको पहुँच मेन्टेन गर्ने त्यस्ता खालको सहकारीहरूले मात्रै पाइराखेको अवस्था गर्दाखेरि जुन गर्नुपर्ने नीति त राम्रो छ, तर त्यो नीति अनुसार अलिक चलेको छैन कि जस्तो लाग्छ।
व्यवहारिक रूपमा चाहिँ अलिकति त्यो कुरा लागू भएको छैन।
हजुर
जसरी तीन खम्बे नीतिमध्ये एक नीति मान्यो, तर व्यवहारिक रूपमा चाहिँ त्यो यहाँले पाउनु भएको छैन।
हजुर, त्यो चाहिँ पाइएको छैन।
सिधै विश्वास गर्ने वातावरण बनाइदिएको छैन अथवा सरकारले नै विश्वास गरेको छैन सहकारीलाई भन्नुभयो।
हजुर हजुर।
अबको दिनमा सहकारी क्षेत्रलाई अलिकति विश्वसनीय वातावरण बनाउनको लागि अथवा सहकारी क्षेत्रप्रति जनताले अझ विश्वास गर्ने वातावरण चाहिँ के गर्दाखेरि होला, यहाँलाई के लाग्छ त्यस विषयमा?
सहकारीलाई विश्वास गर्नको लागि जुन सहकारी स्थापना गर्छ त्यो सहकारी भनेको सामुदायिक रूपमा चलाउँछु र पहुँच नभएको मान्छेलाई चाहिँ वित्तीय पहुँच पुर्याउँछु भन्ने खालकै उद्देश्य राखेरै सहकारीहरू चाहिँ चल्नुपर्छ। तपाईँको पैसा उठाएर नाफा कमाउने होइन, त्यसलाई चाहिँ एउटा व्यवस्थापन, सही व्यवस्थापन गर्नु पर्यो। सदस्य बनाउँदाखेरि पनि आफ्नो कार्यक्षेत्रभित्रकै जो एउटा नेपाल सरकार नीति छ त्यो अस्थायी वा स्थायी रूपमा चाहिँ बसेको कार्यक्षेत्रभित्रकैलाई बनाउनु पर्यो र जुन उसको पैसा उठ्छ त्यो पैसाहरू चाहिँ सही ठाउँमा सदुपयोग गर्दै लगानी गर्नु पर्यो र सहकारीले त्यो पैसाबाट चाहिँ सञ्चालकहरूले पैसा कमाएर त्यो पैसा सदस्यको पैसा आफ्नो जसरी खर्च गर्दै र सदस्यहरूको पछि जुन एउटा खालको पछि पैसा फिर्ता गर्नुपर्ने त्यो फिर्ता गर्न नसकेको अवस्थाले गर्दाखेरि सञ्चालक जुन सहकारी संस्थामा जुन एउटा उद्देश्य लिइन्छ त्यो उद्देश्य सुरुमै पोजिटिभ हुनु पर्यो र वित्तीय पहुँच नपुगेकाहरूलाई पोजिटिभ पुर्याउनु पर्यो र सदस्य बन्नेहरूले पनि सहकारी जुन पाए त्यसमा बन्नु भएन, कम्तीमा पनि सञ्चालक र संस्थाको बारेमा बुझेर मात्रै सदस्य बनिदियो र आफ्नो पैसा सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरामा जो सदस्य बन्छ त्यो पनि विश्वस्त चाहिँ हुनुपर्छ।
तर यो सुरुवातमा विश्वास गर्न नै गाह्रो जस्तो, किनभने सुरुवातमा त त्यो विश्वसनीय वातावरण जो फ्रड छन् अथवा भनौँ मैले यो शब्द उच्चारण गर्दा खासै फरक नपर्ला, सम्बन्धित व्यक्ति जो हुनुहुन्छ उहाँहरूलाई पनि त्यसको झट्का पर्ला भनौँ म, होइन?
हजुर
जस्तो कि सुरुवातमै जनताले विश्वास गर्ने वातावरण रहँदैन कि कतिपय सहकारीमा चाहिँ कसरी विश्वास गर्ने भन्ने खालको हुन्छ। अब सुरुवातमा त्यति धेरै थाहा पनि हुँदैन। अझै कतिपय क्षेत्रमा, विशेष गरी ग्रामीण क्षेत्रमा यस्ता खालका समस्याहरू देख्छु, जो अलिकति ग्रामीण क्षेत्रका जनताहरू चाहिँ सहकारीमा विश्वास कसरी उहाँहरूले गर्ने, बुझ्न त बुझ्ने भन्नुभयो, त्यो खालको कन्भिन्सिङ पावर पनि उहाँहरूमा हुँदो हो, होइन?
हजुर, त्यो चाहिँ यस्तो छ, मैले अहिले सुरुमा भने उनीहरू चाहिँ बिना सेयर नलिकन सदस्य बन्नु भएन र संस्थामा सञ्चालकहरू, मैले पटक पटक भन्ने गरेको, सञ्चालकहरू त्यही क्षेत्रका छन् कि छैनन्।
त्यसको लागि चाहिँ अझ के हुन सक्छन्?
अब ग्रामीण भेगमा भने त सबैले सबैलाई चिनेकै हुन्छ, तर संस्था स्थापना गर्दाखेरि र पैसा जम्मा गर्दाखेरि अहिले सुरुमा सदस्य बन्ने कुरा गर्दाखेरि प्रत्येक संस्थाले चाहिँ त्यसलाई संस्थाको आफ्नो ओरिएन्टेसन गर्नुपर्छ, आफ्नो संस्था कुन अवस्थामा छ र कति सालमा स्थापना भयो, अहिले पुँजी कति छ, त्यसले दिने गरेको बेनिफिटहरू के के छन् र संस्था बनेपछि सदस्यको नि काम कर्तव्य अधिकार हुन्छन्, ती दायित्वहरू पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने खालको त्यो ओरिएन्टेसन दिनुपर्छ। त्यो नदिकन र संस्थाको बारेमा नबुझिकन चाहिँ सदस्य नबन्नुपर्ने हुन्छ। र सदस्यलाई जुन सञ्चालकहरूले पनि र सहकारीले भनौँ न संस्थाहरूले जुन अहिले चाहिँ ओरिएन्टेसन दिनुपर्छ, जुन एउटा अभिमुखीकरण तालिम, त्यो दिँदाखेरि सबै कुरा भनिदिनुपर्ने भनेर नेपाल सरकारको नीति छ। त्यसमा चाहिँ सदस्यहरू पनि चनाखो हुनुपर्ने देखिन्छ।
यो त अलिकति विशेष गरी सहकारी संस्था र त्यहाँका समुदायका मान्छे बिचको एउटा यो भयो, उनीहरूले कसरी विश्वास गर्ने र कसरी उनीहरूले जनतालाई कन्भिन्स गराउने भनेको। जस्तो राज्यकै तर्फबाट भनिदिनुहोस् न, यस्ता खालका विकृतिहरू पनि जस पटक पटक आउने गर्छन्, यस्ता खालका न्युजहरू आउने गर्दछन्, अब खाएर भागो भन्ने खालका कुराहरू पनि आउँछन्। यस्तै कुरालाई व्यवहारिक रूपमा चाहिँ राज्यले तत्कालै अपनाउनु पर्ने कदम कस्तो देख्नुहुन्छ?
यो चाहिँ अहिले सहकारी ऐन 2074 आइसकेपछि सुरुमा ठुला संस्थाहरूले ठुलो बदनामी कमाए र त्यो संस्थाले डुबाएको पैसा उठाउन सक्ने र त्यो खालको सहकारी ऐन 2048 आउँदाखेरि त्यसमा त्यो प्रावधानहरू थिएन। अहिले आइसकेपछि चाहिँ के छ भने यो पैसा जुन माग्छ सञ्चालकहरूले त्यो पैसा तिरिकन र त्यसको बापत उसले चाहिँ कैद सजाय पनि धेरै धेरै बस्नुपर्ने खालको एउटा खालको कडा कानुन आएको छ। यसमा नियमावली आउन बाँकी छ। त्यो नियमावली आउँदाखेरि चाहिँ अब ठुला संस्थाहरूले को अनुगमनमा कडाइ गर्नु पर्यो। अनुगमन कस्तो हो भने अनुगमन गर्ने जुन पहिला चाहिँ डिभिजन सहकारी कार्यालयहरू थियो, अहिले चाहिँ स्थानीय निकायमा दिइसकेका छ र प्रदेशमा अहिलेसम्म प्रदेशबाट अनुगमन हुने भइसकेका छैन। विभाग अहिले यतिखेरको पहिलाको संरचना अनुसार विभाग र मन्त्रालय रहिराखेको छ। त्यसले पनि अब 34,000 भन्दा बढी सहकारीहरू छन्, त्यसलाई चाहिँ हेर्न सकेको अवस्था छैन। र पैसा उठाउँदाखेरि जुन त्यो स्वीकृति दिने बेलादेखि नै जुन हाम्रो चाहिँ आफ्नो कार्यक्षेत्र र आफ्नो स्थायी बसोबास भनेको छ, सुरुमा दर्ता गर्दा सुरुदेखि नै त्यसमा कडाइ गर्दै लानु पर्यो। राज्यको तर्फबाट दर्ता गर्ने अहिले त बन्दै छ, बचत ऋणको चाहिँ अरू कृषि सहकारीहरू बाहिर जिल्लाहरूमा हुन्छ, बचत ऋणको अहिले बन्दै छ। त्यो खुल्दाखेरि पनि त्यो कस्ता खालका मान्छेहरू छन् र उनीहरूले गर्न सक्ने, उनीहरूको अब कुन खालका मान्छेहरू र कुन समुदायका मान्छे छन्, उनीहरूले पैसा जम्मा त गर्छन्, अब तिनीहरूको चाहिँ मासिक रिपोर्टहरू नआउनेहरूलाई तिनीहरूलाई चाहिँ वर्षमा त 2-3 वर्षसम्म चाहिँ तपाईँको अडिट गराएन भनेदेखि त्यसको अवस्था के छ थाहा नै भएन। तर अडिट गराउनै पर्ने, अब यति महिना जस्तै 6 महिनाभित्र साधारण सभा गर्नै पर्ने भनेको छ, 6 महिनाभित्र साधारण सभा गरेन, त्यसको रिपोर्ट आएन भने पनि त्यसको छानी छानी त्यस्ता संस्थाहरूको चाहिँ भिजिट गरेर तिनीहरूलाई चाहिँ बोलाएर अब कसरी हुन्छ, तिनीहरूले जुन पैसा उठाएर भोलि 2 वर्ष 3 वर्ष 5 वर्ष हुँदाखेरि उनीहरूको हिसाबै मिल्दैन। त्यो हुँदाखेरि वर्ष वर्षमा 6 महिनाभित्र साधारण सभा नगर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो अथवा तिनीहरूलाई गर भन्नु पर्यो। त्यसमा अनुगमन प्रणाली अझै राम्रो हुनुपर्छ राज्यको तर्फबाट। र दर्ता गर्दाखेरि साँच्चीकै जुन नेपाल सरकारको एउटा नीति पनि छ र सहकारी ऐनले पनि भनेको छ 74मा पनि आफ्नो कार्यक्षेत्रभित्र जस्तै भक्तपुरमा दर्ता गर्नु पर्ने भक्तपुरभित्रैका मान्छे बसोबास भएकै हुनु पर्यो, नागरिकता नभए पनि त्यहाँ आएर घर बनाएर बसेको हुनु पर्यो, त्यस्ता खालका समूहहरूलाई गर्नु पर्यो। र त्यो थाहा हुन्छ तपाईँको पैसा बिना हिसाबले उठाउने, बिना सदस्य तपाईँको रोक्न खोजिरहेको छ, रोक्न सकेको छैन। तपाईँको एउटै तपाईँ देख्नुहुन्छ एउटा पसलमा 10वटा जति सहकारीको पासबुक हुन्छ, तर त्यो मान्छेले ऋण चाहियो भने पनि 10-15 हजार ती ल्याइदिन्छ, पैसा लान्छ, तर उसले त्यो संस्था कुन अवस्थामा छ भनेर त्यो मान्छे एकचोटि नै सहकारी भिजिटमा गएको हुँदैन।
समस्या चाहिँ यहीँनिर हुन्छ कि पसल पसलमा आउने, अब भनौँ न झट्टै विश्वास गरिहाल्ने प्रवृत्तिले गर्दाखेरि पनि यस्ता खालका समस्याहरू निम्तिरहेका छन् र कुन राम्रो कुन नराम्रो छुट्याउन नसकिने अवस्था रहेको छ।
त्यहीँनिर समस्या।
यसको लागि अनुगमन दर्तासँगै एउटा सरकारले चाहिँ अलिकति दर्ता प्रक्रियामा पनि त्यही अनुसार अगाडि बढ्नु पर्यो भन्नुभयो यहाँले, होइन?
हजुर।
अनुगमनको कुरालाई पनि त्यही अनुसार अगाडि ल्याउनु पर्यो र कानुनी कारवाहीमा ल्याउने कुरालाई पनि अलिक कडा रूपमा ल्याउनु पर्यो भनेर यहाँले भन्नुभयो। लगभग हामी कार्यक्रमको एकदम अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ र अन्तिममा जाँदा जाँदै थोरै पारिजातमा फेरि फर्कन मन लाग्यो मलाई। पारिजात बचत तथा ऋण सहकारी संस्था लिमिटेडले अगाडि कसरी बढ्ने योजना बनाइरहेको छ, के छन् यसका आगामी योजनाहरू, यस बारेमा थोरै भनिदिनुहोस् न।
हामीहरू चाहिँ अहिले 10 वर्षको दौरानमा मैले अघि जोडेँ, हामी सेयर पुँजी 5 करोडभन्दा बढी जम्मा गरिसकेका छौँ र हामी सदस्य 1700 भन्दा बढी छौँ र हाम्रो 44 करोडको चाहिँ ट्रायल ब्यालेन्स अहिलेको छ र हामी संस्था आफ्नै भवन बनाउँदैछौँ। हामीसँग जगेडा कोष 1 करोड 58 लाख र टोटल कोष हाम्रो 2 करोड 49 लाख छ र त्यो कोष लगायत हामीहरूले चाहिँ सहकारी ब्याङ्कबाट केही सहयोग लिएर भवन बनाउने र त्यो एउटा पहिला त संस्थालाई स्थायित्व, अघि पनि भन्यो, संस्था कमसेकम यो ठिक छ, अब संस्था चाहिँ यो ठाउँबाट कहीँ जाँदैन भन्ने खालको एउटा त्यो स्थायित्व दिँदै र हामीले गर्दै आएको सामाजिक उत्तरदायित्वको हामीले चाहिँ अपाङ्ग बालबच्चाहरूलाई स्पाइनल कर्ड इन्जुरीलाई पनि केही सहयोग गरेका थियौँ। त्यसपछि यो चेपाङ बालबच्चाहरू छन् त्यस्तोलाई पनि सहयोग गरेका थियौँ। सानो सानो रकमहरू चाहिँ निश्चित पर्सनहरूलाई पनि हामीले पुर्याउने, जस्तै सहकारीको माध्यमबाट निश्चित रकम ती एउटा साह्रै दुःख पाएर बसेका बालबच्चाहरू त्यस्ताको लागि पनि पुर्याउने र अनि सदस्यहरूलाई चाहिँ हामी सकेसम्म स्वरोजगार बनाउने खालको योजनाहरूमा चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर, यहाँहरूको यो योजनाहरू र एउटा जुन सहयोगी भावनाहरू पनि अगाडि बढुन् र समुदायलाई अझ विश्वसनीय वातावरणमा यहाँहरू अगाडि बढ्न सक्नुहोस्, यहाँलाई शुभकामना पनि। र यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू र महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो हाम्रो टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद, जुन एउटा मौका दिनुभएको छ। यो मौका दिनुभएकोमा यो सहकारी पारिजात र मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ध्रुव बहादुर रायमाझी, जो पारिजात बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रहनुभएको थियो। र हामीले आजको कार्यक्रममा यही सहकारी क्षेत्रका समस्या, चुनौती र अवसरको बारेमा संवाद गर्यौं र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।